मान्छे र कुकुरको साइनो निकै पुरानो मानिन्छ। धार्मिक ग्रन्थ पुराण मात्र नभएर मानवशास्त्रले समेत यो साइनो हजारौं वर्ष पुरानो हो भनेर प्रमाणित गरेको छ।
एउटा अबोध जनावरको लागि यसरी सेवा गर्न पाएको छौँ, त्यो त सायद भाग्यमानीले मात्रै गर्न पाउँछ होला जस्तो लाग्छ क्या आफूलाई।
तुलाले कुकुरको उद्धार र उपचारमा सहयोग होस् भनी आफ्नै उद्यम समेत सञ्चालन गरेका छन्।
चिया सेवा चाहिँ एउटा च्यारिटीको लागि खोलिएको यो एउटा बिजनेस हो। सबै यहाँदेखि आएको प्रोफिट चाहिँ सबै स्ट्रिट एनिमल्समा जान्छ। यसको चाहिँ मालिकले नै फालिदिएको थियो कि यसको, अनि यसको पेटमा बच्चा पनि थियो। यसको बाटोमा कति दिनसम्म यो अपेलित रूपमा भएको थियो नि यो। अनि कसैले ढुङ्गाले हान्ने, कसैले लट्ठीले हान्ने, कसैले लात्तीले हान्ने, त्यो टाइममै सायद यसको बच्चा मर्यो जस्तो मलाई चाहिँ लाग्छ। पोठी कुकुरले बच्चा पायो भने के गर्नुहुन्छ भन्दाखेरि सानै बच्चामा आँखा नखोल्दै हामी खोलामा फालिदिन्छौँ भनेर भन्यो। यो बाँचेर आउँछ जस्तो लागेको थिएन।
लागेको थिएन मलाई त, त्यस्तो होला जस्तै लागेको थिएन।
निको भएपछि फेरि ल्याइदिनु, म बाँचुन्जेल पाल्छु यसलाई, भात दिन्छु, केही हुँदैन। त्यसलाई दुई गाँस भात दिएर उपरवालाले थप्छ, घटाउँदैन।
तैँले पनि पहिला त राम्रै कर्म गरेर बाबु, राम्रो कर्म गरे भएर फेरि नयाँ जीवन पायो क्या।
मान्छे जस्तै कुकुर पनि बिरामी पर्छन्। विशेष गरी सडकका कुकुरहरू बिरामी पर्दा कहाँ लैजाने र कसरी उपचार गर्ने भन्ने विषयमा हामी आम मान्छेसँग न त ज्ञान हुन्छ न त हाम्रो ध्यान नै पुगेको हुन्छ। त्यसैले होला हाम्रो समाजले तुला राजवंशी जस्ता पात्र जन्माउँछ, जसले कुकुरको उद्धार र उपचारमा आफ्नो जीवन नै समर्पण गरेका हुन्छन्। चिया सेवा र कुकुरको सेवालाई सन्तुलन गर्नै पर्ने जिम्मेवारी छ तुलाको।
चिया सेवा चाहिँ एउटा च्यारिटीको लागि खोलिएको यो एउटा बिजनेस हो। सबै यहाँदेखि आएको प्रोफिट चाहिँ सबै स्ट्रिट एनिमल्समा जान्छ, जुन कि उपचार, बन्ध्याकरण र रेबिज भ्याक्सिनेसनमा चाहिँ यो सबै हाम्रो खर्चको लागि चाहिँ यो टिएफसी नेपालमा जान्छ। यो चाहिँ यहाँ चाहिँ प्रायः जसो आउने भनेको एनिमल्सलाई माया गर्ने, Animal lover भनौँ, अनि एनिमल्सलाई हेल्प गर्नुपर्छ भन्ने चाहिँ धेरै जसो आउनुहुन्छ।
Animal lovers.
यहाँ डगहरू पनि छ हाम्रो, रेस्क्यु गरेको डगहरू, अनि त्यो डगहरूसँग पनि खेल्नको लागि चाहिँ आउनुहुन्छ यहाँ।
यति राम्रो युनिक कन्सेप्ट चाहिँ कहाँबाट आयो?
हामीले एउटा नन एनिमल लभर र एनिमल्सलाई हार्म गर्ने टाइपको कम्युनिटीमा हाम्रो छन्, त्यस्तो मान्छेलाई चाहिँ एउटा चेन्ज हुन्छ कि उसको फ्युचरमा हो।
इन्सपायर पनि होस् भनेर है।
अब कस्तो यहाँ आइसकेपछि एनिमल्ससँगै खेलिसकेपछि अब ऊ बुझेको हुन्छ नि एनिमल्सको माया, अनि बुझिसकेपछि उसले फ्युचरमा पनि सायद एनिमल्सलाई माया गर्छ कि भनेर एउटा चेन्ज गर्नको लागि, उसलाई परिवर्तन गर्नको लागि चाहिँ मेन उद्देश्यको लागि चाहिँ यो खोलेको। मलाई यति धेरै म्यासेज आउँछ रेस्क्यु गर्नको लागि, अब सबै रेस्क्यु गर्न पनि सकिँदैन, अनि आफूसँग अब आर्थिक समस्या पनि कहिले कहिले पर्छ। अब त्यो सँगसँगै चाहिँ अब इनकेस हामीले एउटा साइड बिजनेस भयो भने चाहिँ हामीले रेगुलर एनिमल्सलाई रेस्क्यु गर्नलाई सहयोग हुन्छ भनेर चाहिँ त्यो कन्सेप्टमा चाहिँ खोलेको। विदेशदेखि डलर आउँछ अनि डलरले नै चलाएको एनजिओ भन्ने टाइपको मान्छेलाई पनि कन्सेप्ट छ, तर होइन, हामीले चाहिँ कुनै पनि विदेशी दातृ निकायले कुनै पनि हामीलाई दिँदैन। अनि त्यसपछि नदिएपछि हामीले चाहिँ होइन, हामी आफै खुट्टामा उभिनुपर्छ अनि हामीले आफै सेवाको भावले काम गर्नुपर्छ भनेर चाहिँ यो खोलेको।
यो आफूले कसरी खोलियो र कति लाग्यो यो इन्भेस्ट गर्दाखेरि चाहिँ चिया सेवामा?
लोन निकालेको।
आफूसँग भिजन थियो, पैसा थिएन।
पैसा थिएन। अनि त्यसपछि लोन निकाल्यौँ। इनकेस अब लोन निकालिसकेपछि त यहाँ केही न केही त आउला नि। अनि त्यसपछि बरु हामीले मन्थली यसको किस्ता तिरे जस्तै बरु गरौँला भनेर चाहिँ हामीले एक महिनाको चाहिँ 10,500 तिर्छौँ। स्टाफ हुनुहुन्छ, स्टाफलाई यहीँदेखि आएको पैसाले चाहिँ उहाँको स्यालेरी पनि दिन्छौँ अनि त्यो सँगसँगै यहाँको किस्ता पनि तिर्छौँ र हामीले 4-5वटा डगहरूलाई पनि यहाँ खाना खुवाइराखेको छौँ, राम्रो ट्रिटमेन्ट पनि गर्छौँ। त्यो सँगसँगै हामीले रेस्क्युमा पनि गइराखेको छौँ यहीँको सबै पैसाले।
आफूले सोचेको जस्तो भइसकेको छ कि छैन? जस्तो यो उद्देश्य जुन लिएर खोलेको छ नि आफूले चिया,
चेन्ज गर्न त एकदम गाह्रो हुँदो रहेछ, किनकि मान्छे यहाँ कतिपय यहाँ कुकुर छन् भन्ने पनि छन्, यहाँ कुकुर हुन्छन् घिनाउने, अनि त्यसपछि यहाँ बाटोको भुस्से कुकुरहरू ल्याउँछन् यहाँ भन्ने टाइपको मान्छे पनि यहाँ भन्छन्।
कति चाहिँ घिनाउने अलिक हुन्छ होइन।
कोही कोही ए यो चिया सेवामा त कुकुर मात्रै छन्, कुकुर छन् नजाम भन्ने टाइपको पनि आएर पनि कोही कोही गेटदेखि नै फर्केर जान्छन् अनि घिन मान्ने अनि त्यस्तो टाइपको मान्छे पनि आउँछन् र जान्छन् तिनीहरू। तर हामीले चाहिँ त्यस्तो लाग्दैन, किनकि हामीले एनिमल्सकै लागि खोलिसकेपछि एनी how animals चाहिँ हामीसँग हुनैपर्छ भनेर चाहिँ हामीले तिनीहरूको लागि खोलेको।
चिया सेवामा व्यस्त उनलाई बेला बेलामा फोन आइरहन्छ कुकुरको उद्धारका लागि।
त्यो कहाँनिर हो? त्यो त्यहीँ बसिराखेको छ। ए ल, म आइहालेँ, ल म आउँदैछु।
तुला आजको पहिलो उद्धार कार्यका लागि हतारिँदै निस्किए। उनले उद्धार गर्न जाँदै गरेको यो कुकुर निकै बुढो, बिरामी र अशक्त भएकै कारण आफ्नो मालिकबाट तिरस्कृत र अवहेलित छ।
हेर्नु न, यस्तो बिजोग छ कुकुरहरूको, बाटाहरूको कुकुरहरू यस्तो बिजोग भएर हिँडेछन् कि मैले कति दबाई गरेर ल्याइसकेँ।
ल खाऊ,
आमाले भरे माम ल्याउँछु नि है। आऊ आऊ नकलाउ हुन्न, जाऊ त। मैले अघि भर्खर भात खाएको त, मैले भात दिएँ त अघि। के गर्ने,
तलै लगौँ।
कसरी लाने बाबु?
अहिले म डोर्याउँदै लान्छु नि।
डोरेर जाँदा जाँदैन होला एउटा।
कस्तो गन्नाइरहेछ है।
अँ भने हेर्नु न।
आ
आऊ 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 त, आऊ तल जाऊ, आऊ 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 आऊ।
आ आ तल तल हिँड। ना ना
होइन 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 होइन, हुन्न न हुन्न।
ना ना।
आमाले बिस्कुट दिन्छु नि त अहिले, आमाले बिस्कुट दिन्छु ल है, आमाले बिस्कुट दिन्छु नि त। मेरो पुन्चुलीलाई खैलो नि त। शीतलमा राखिदिउँ न, शीतलमा राखेर।
अँ ए पुच्छरी पुच्छर हेर्नु त।
अँ पुच्छरै झर्न लागिसक्यो हेर्नु त।
ए
है हेर पुन्चुलो, म नै त हेर न, मुखमा केही खान सक्दैन, दाँत सबै झरेछ।
हेर्न कस्तो ज्ञानी भयो। डोरी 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 यता यतै भित्रै राखिदिनु।
डोरी चाहिँ खोलिदिउँ न है। हो।
तर ब्लड रिपोर्ट राम्रो आउला जस्तो देखिँदैन कोलेस्ट्रोल।
त्यही त, नआए अब नआए आएन भने अब उता भन्नु पऱ्यो नि यस्तो यस्तो प्रब्लम छ भनेर।
हाम्रो टिएफसी नेपालले चाहिँ स्ट्रिटमा भएका जनावरहरूलाई चाहिँ उद्धार गर्ने, उपचार गर्ने, अनि त्यो सँगसँगै चाहिँ सामुदायिक कुकुरहरूलाई बन्ध्याकरण गर्ने, रेबिज भ्याक्सिनेसन गर्ने, अवेरनेस कार्यक्रम गर्ने, त्यस्तो काम चाहिँ
अवेरनेस चाहिँ के के कस्तो कस्तो छ?
अवेरनेस भन्नाले पनि अब नेपालमा जुन अहिले ल छ त्यो लको बारेमा भन्ने, स्कुल स्कुलमा गएर कलेजहरूमा गएर चाहिँ जनावरलाई पनि माया गर्नुपर्छ, यिनीहरू पनि प्राणी हुन्, यिनीहरू पनि मान्छेहरू जस्तै बाँच्न पाउनुपर्छ र प्लस तिनीहरूलाई माया गर्नुपर्छ भनेर चाहिँ हामी अवेरनेस त्यस्तो टाइपको सिकाउँछौँ।
यसको सेवा चाहिँ कहाँ कहाँ भ्यालीमा मात्रै नभएर कुन कुन ठाउँमा अहिले गरिँदै आएको छ?
अहिले चाहिँ हामी काठमाडौँभित्र त छँदैछ, काठमाडौँ बाहिर पनि हामी पूर्वदेखि पश्चिम महाकालीसम्म पनि पुगेको छौँ।
आफूले पछिल्लो समयमा रेस्क्यु गर्नुलाई कहाँ कहाँ गइयो र कता कता गरियो?
हामीले रिलिज गरेको त अब रिसेन्टली भनेको मनकामनामा हो, जुन कि एकदम लुतो लागेको अवस्थामा भएको डगलाई रेस्क्यु गरेको थियो, जुन कि उसको बाँच्ने चान्स भनेको त्यहाँको मान्छेहरूको होप भनेको जम्मा 30-40% मात्रै थियो। अनि त्यो डगलाई चाहिँ हामीले काठमाडौँमा ल्याएर 3-4 महिना औषधि गर्यो, पछि निको पारेर हामी चाहिँ उसैको ठाउँमा छोड्न गयौँ। मान्छे छि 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 भन्थे क्या, त्यहाँ हामीले रेस्क्यु गर्दाखेरि मनकामनामै रेस्क्यु गर्दाखेरि छि छि कस्तो कुकुरहरू ल्याएको छन् यो केबल कारमा भन्थे मान्छेहरूले। तर अहिले चाहिँ एकदम फुल्ली रिकभरी भइसकेको छ, यसको क्यास्ट्रेसन पनि गरिसकेको छौँ। यस्तो अवस्थामा भएको डगलाई चाहिँ नयाँ लाइफ दिन पाउँदाखेरि चाहिँ हामी एकदम खुसी छौँ।
कुकुरलाई उद्धार गरी काठमाडौँसम्म ल्याउनु र पुरानै स्थानसम्म पुर्याउनु आफैमा निकै चुनौतीपूर्ण काम हो।
आऊ आऊ है। गरम भयो होला नि,
हजुर,
गरम भात
तपाईँलाई नि माया लाग्छ कुकुरको?
लाउँछ।
तपाईँको घर पनि छ? कहाँ?
माथि गाउँमा
ए, कतिवटा?
एउटा
के नाम?
नाम काले छ, काले।
काले?
अँ।
मुन्ना अब जाने, अब हामी मनकामनामा जाने, तेरो घर आइपुग्यौँ, अब 5 मिनटमा पुग्छौँ। हस्, thank you. Munna, Munna, ल मुन्ना, पर्दैन।
कुकुरलाई उद्धार र उपचार गर्नु जति महत्त्वपूर्ण छ, त्यति नै महत्त्वपूर्ण छ कुकुरलाई पुरानै समुदायमा लगेर पुनर्स्थापना गर्नु। किनकि जब स्वास्थ्यको कुरा आउँछ, शारीरिक स्वास्थ्य सँगसँगै मानसिक र भावनात्मक स्वास्थ्य पनि उत्तिकै महत्त्वपूर्ण रहन्छन्।
यही हो नि, हो लक्की
रकी रे, लकी के रकी? रकी
चिन्नुभयो?
पा यस्तो कत्रो ठुलो भयो। हेलो ओ सञ्जित दाइ, कुकुर यहाँ घरमा आइसक्यो।
चिनिस्? चिनिस्? राम्रो भयो राइस त। केटो पुरानो ठाउँ चिन्यो होला नि तैँले होइन?
यसरी धर्म एकदम ठुलो ठुलो धर्म गर्नुभयो उहाँहरूले।
हो नि, अर्को जन्म पायो।
हो त नि, अर्को जन्म पायो नि त, मरिसक्थ्यो हो नि त।
सास्ती भएन।
तैँले पनि पहिला त राम्रै कर्म गरेर रहेछ बाबु, राम्रो कर्म गरे भएर फेरि नयाँ जीवन पाएँ अहिले।
यो रोगी त पहिला त एकदम त्यो लुतो आएर नि कपाल सबै झरिसकेको थियो होइन। त्यो के एकदम त्यो झिँगा बसेर त्यो एकदम गनाइसकेको थियो क्या, मर्छै जस्तो भइसकेको थियो। यस्तो हुन्छ भनेर सोचे नि थिएन क्या। अहिले हेर्दा नि हेर्नु त्यो पहिलाको र अहिलेको यो पहिलाको कुरो हो जस्तै नि छैन क्या, डिफ्रेन्ट। हेर्नु अहिले कति राम्रो भए र पहिला यस्तो हुन्छ भने कहाँ त मर्छ हो, सबैले मर्छ भनिसकेको थियो। अहिले हेर्नु त कति राम्रो भए, हेर्नु अब त्यो पहिलाको र अहिलेको उयो एउटै होइन जस्तै छ, कति राम्रो भएको छ हेर्नु न अहिले।
त्यो बाँचेर आउँछ जस्तो लागेको थिएन।
लागेको थिएन मलाई त यस्तो होला जस्तै लागेको थिएन। राम्रो भएको छ।
त्यता आउँदाखेरि फेरि आउँछु ल तँलाई भेट्नलाई। राम्रो गरी बस्नु नि, धेरै झगडा नगर्नु ल।
माताको दर्शन गर, लुतो नहोस्, बदमास नबन, ज्ञानी बन।
ल यस्तो ज्ञानी भएर बस्नु, यस्तो लुतो आएर चाहिँ नबस्नु ल। जे पाइ त्यही नखानु नि, बदमास चाहिँ नगर्नु। बिरामी भएपछि मलाई कल गर्नुहुन्छ, म फेरि आउँछु, तँलाई फेरि उपचार गर्न आउँछु है। यहाँ केही भयो भने मलाई कल गर्नुहुन्छ, तेरो साथीहरूलाई पनि उपचार गर्न आउँछौँ हामी है। मुन्ना फेरि आउँदाखेरि फेरि भेट्छौँ। डगलाई चाहिँ किन हामीले उसैको ठाउँमा छोड्छौँ भन्दाखेरि उसको पनि एउटा परिवार हुन्छ, एउटा कम्युनिटी हुन्छ र त्यहाँको मान्छेहरूसँग घुलमिल भएको हुन्छ। त्यही भएर चाहिँ उसैको ठाउँमा जति नयाँ ठाउँमा ऊ घुलमिल हुन सक्दैन त्यति चाहिँ आफ्नै पुरानो ठाउँमा रमाएर बसेको हुन्छ। जस्तै मान्छे नै भनौँ न, मान्छे चाहिँ अब कुनै सहर बजारमा गए पनि उसलाई जन्मेकै ठाउँमा हुर्केकै ठाउँमा उसलाई खुसी लाग्छ नि, रमाउन खोज्छ। त्यही भएर ऊ चाहिँ उसैको ठाउँमा रमाउने भएको हुनाले हामी डगलाई पनि त्यो ठाउँमै रिलिज गर्दछौँ। हामीसँग सेल्टर छैन, तर फोस्टरिङको लागि चाहिँ सुइचटारमा बस्ने शर्मी दिदीले चाहिँ यसलाई 3-4 महिनासम्म चाहिँ यसलाई केयर गरिदिनु भएको थियो, जुन कि फोस्टरिङ गरिदिनु भएको थियो। दिदीलाई पनि thank you so much भन्न चाहन्छौँ हामी टिएफसी नेपालदेखि, र म आफै व्यक्तिगत पनि thank you so much भन्न चाहन्छु दिदीलाई। ल बाई बाई। ल
लाखौँ श्रद्धालुहरू आफ्ना मनको कामना पुरा होस् भनी मनोकामना पुग्दछन्। तर आज तुला माग्नका लागि होइन, केही दिनका लागि मन्दिर पुग्दछन्। मुन्ना कुकुरलाई नयाँ जीवन दिने आफ्नो कामना पुरा भएकोमा मनोकामना देवीलाई धन्यवाद दिए।
रिलिज गर्ने बित्तिकै फेरि फोन आयो झापाको, एकदम क्रिटिकल अवस्थामा छ यो डग, यहाँ उपचार भएको छैन, कसैले पनि गर्दैन, प्लिज भाइ भनेर। एकदम बुढी आमा हुनुहुन्थ्यो, एकल महिला हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ मलाई फोन गर्नुभयो। त्यसपछि फेरि त्यसलाई रिलिज गर्ने बित्तिकै फेरि त्यहीँदेखि मनकामनादेखि फेरि सिधै झापाको नाइट बसमै चढेर गयो। यहाँ ऊ कुकुर छ नि तपाईँको कुकुर, खाना खुवाउने कुकुर,
ए त्यही कुकुरको लागि आउनुभएको। अनि त्यसलाई निको भएर त्यो घाउरे कुकुरलाई,
ऊ त्यही कुकुर लिन आएको मुकल, त्यही त लिन आएको।
त्यो त मर्न आँट्यो हौ बिचरा, बरु पर नै जाओस् भनेको के त्यो
समाइदिनु न त, सक्छ समाउन?
सम्म यहाँ आयो भने त मलाई त दिन्छ त, भाग्दैन त।
ऊ त्यही छ बसेको। आऊ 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 आऊ, ल केही गर्दैन त, ल ल तपाईँसँग मान्दो रहेछ।
म ऊ घरसम्म जान्छ, बिस्कुट दिएर मात्रै जान्छु।
हाम्रो यहाँदेखि गाडी जाने भनेको 5 बजे हो, 4 बजे उहाँ आमाले किन रातभरि शास्ति गराउनु?
म 4 बजी नै आउँछु, आजको 4 बजी।
हुँदैन आमा?
हुन्छ हुन्छ, बिहानै समाउँदा नि हुन्छ, त्यो बेलुका राखिरहनु पर्दैन।
अँ अँ बेलुका उसलाई एकदम डर हुन्छ।
म आइहाल्छु नि त, मसँग मानिहाल्छ।
ल
म त्यो दोकानमा बिस्कुट दियो भने जे गर्दा पनि
यसको चाहिँ कति भएको यसको?
यसको थुप्रै भयो, अहिले चाहिँ थुप्रै भयो।
कति? 1 वर्ष।
पहिला धेरै राम्रो थियो, गाडीले ठोकाउँदा ठोकाउँदा गरेर बल्झेर यसलाई क्यान्सरको अवस्था भयो मैले जानेको चाहिँ।
अँ
अनि पानी मात्रै खोज्छ। अस्ति 2-4 दिन त भातै खान सकेन, मर्छ भने भात दिएको भातै खाएन।
तपाईँले यसलाई एकदम माया गर्नुहुन्छ।
अनि अब कुकुरलाई माया नगरेर के गर्नु हौ बिचरा।
अनि यहाँ सुन्नु न, कतिपय मान्छेले त अब भन्छ नि, ए यस्तो भुसे कुकुर लगिसकेपछि नल्या भन्छ, तपाईँले के भन्नुहुन्छ?
म त ल्याउनु निको भएपछि फेरि ल्याइदिनु, म बाँचुन्जेल पाल्छु यसलाई, भात दिन्छु, केही हुँदैन। त्यसलाई 2 गाँस भात दिएर उपरवालाले थप्छ, घटाउँदैन। त्यो मान्छेले यो कुरा बुझ्नु पर्यो। मनुष्य भएपछि जब मनुष्य पनि थरी थरीका हुन्छन्, त्यही भएर यस्तो भएको हो।
हो।
यो बिमारी भएको 2 वर्ष जति भयो। यहाँ अरू मान्छेलाई बोलाएको आउँदै आएनन्, आउने ल ल भन्दै आएनन्। फर्स्टचोटि तपाईँहरू नै हो। कम्ती बाटो छ भने सब कुरा बुझ्छ। यता आइज न यहाँ, नाटक नगर, तँलाई नै दबाई गर्नु लाग्छ नि। अब ल्याउनु नि, किन नल्याउनु, निको पारेर ल्याइदिनु यिनै।
उतै राख्दा हुँदैन?
हुँदैन, माया लागेको छ, कसरी हुन्छ बिचरा। रातेश निको भएर आइज ल। रातेश राम्रो भएर आइज ल।
एउटा अन्जान कुकुरको जीवन सजिलो बनाउनकै लागि 1000 किलोमिटरको यात्रा गर्नु थोरै श्रद्धा र समर्पणले पक्कै पुग्दैन।
राते राते त्यो बेला भन्ने
अनि के हालिन्छ तैँले बाघ?
राते राते। अब आफ्नो गाडी हुँदैन, अनि एउटै एकै ठाउँमा मात्रै बसिराखेको हुन्छ, अनि त्यो चाहिँ गाह्रो नै भयो उसलाई। तर उसले चाहिँ हामी उपचार गरेर फेरि उसैको ठाउँमा छोड्छौँ भनेर चाहिँ प्लान, फेरि उसैको ठाउँमा आमाले माग्नु भएको छ, यो ठिक भएपछि फेरि यहीँ ल्याइदिनु, यो चाहिँ एकदम ज्ञानी कुकुर छ मेरो भनेर चाहिँ उहाँले भन्नुहुन्थ्यो, अनि फेरि लगिदिन्छौँ।
फेरि उसले कहाँ पुऱ्याउने यो?
झापादेखि फर्क्यौँ र यो चाहिँ एकजनाले एकदम यसको लागि चाहिँ हिजो मलाई म्यासेज गरेको थियो, यो डग चाहिँ मूलपानीमा एकदम बिजोक अवस्थामा छ दाइ प्लिज हेल्प भनेर भन्यो। अनि त्यसपछि त्यो बहिनीले चाहिँ बहिनी हस्पिटल लगिदिउँ न भनेर त्यसपछि हस्पिटलसम्म ल्याएको। अनि ठ्याक्कै म त्यो झापाको डगलाई पनि यहाँ रातिलाई पनि यहाँ छोडेँ। अनि छोड्ने बित्तिकै यो डग पनि अब म थिएन यहाँ काठमाडौँमा, अनि आज आएँ। अनि आज आएर यसको आँखाको पनि इन्फेक्सन भएको छ, यस्तो दुब्लो भएको छ। म यो डगलाई फेरि घर लिएर जाँदैछु।
यो गरेर आफूले होइन सबभन्दा ठुलो चिज गुमाएको, के गुमाइयो के पाइयो, के छ दुईवटा चिजमा चाहिँ?
गुमाएको भन्दा नि मैले धेरै एचिभ गरेको छु जस्तो मलाई लाग्छ। कस्तो भन्दाखेरि एउटा अबोध जनावरको लागि मैले यति धेरै सेवा गरिराखेको छु भनेर आफूलाई महसुस हुन्छ। अनि आफूलाई त्यसरी गर्वको साथ म बोल्न सक्छु। अनि त्यही भएर मलाई चाहिँ गुमाएको भन्दा नि म धेरै एचिभ गरेको छु। गुमाएकोमा भन्दाखेरि चाहिँ साथीभाइ आफन्त त्यही हो, उहाँहरूले मदेखि नै टाढा बसिराख्नु भएको छ, किनकि म उहाँहरूसँग टाइम दिन सक्दैन।
रिग्रेट फिल त भएको छैन नि?
छैन, छैन, त्यस्तो छैन। किनकि एउटा अबोध जनावरको लागि यसरी सेवा गर्न पाएको छौँ, त्यो त सायद भाग्यमानीले मात्रै गर्न पाउँछ होला जस्तो लाग्छ क्या आफूलाई।
पेप्सी हो, पेप्सी हो, पेप्सी आउन।
यिनीहरूले टोक्दो रहेछ त नि।
ल, मैले ठिक पारेको तँलाई, अब उल्टै ठिक पारेको उल्टै आउँदैछ।
मैले तुलासँग हेल्प लिएको यो एकचोटि मात्र होइन, जुन बेला मलाई आवश्यक परेको हुन्छ मैले 2-3 ठाउँमा कल गर्दाखेरि पनि मैले कहीँबाट पनि हेल्प पाइनँ र मैले तुलालाई फोन गर्दाखेरि यो शुद्ध गरेर थर्ड या फोर्थ टाइम होला तुलाले मलाई हेल्प गर्नुभएको। त्यो भएर तुलाको काम चाहिँ म एकदम धेरै एप्रिसिएसन गर्छु। भविष्यमा पनि यस्तो राम्रो कामहरू अगाडि बढ्दै जाओस्। तुलाको एक्लो प्रयासले मात्र त केही पनि हुँदैन, हामी सबैजना मिलेर साथ सपोर्ट गरौँ, तुलालाई अगाडि बढ्नलाई हामीले मद्दत गर्नुपर्छ जस्तो लाग्छ मलाई।
यो गाडीले हानेको थियो पेप्सी कोलामा, अनि त्यही भएर यसको नाम चाहिँ योसँग बोल्नलाई प्लस चिन्नलाई पनि हामीले सजिलो हुन्छ भनेर पेप्सी नाम नै राखेको।
हजुर,
यसको गाडीले हानेको थियो, यस्तो सिरियस थियो कि एक हप्ता 10 दिन जति त हस्पिटलमै यो एडमिट थियो यो। अनि त्यसपछि सायद यो यसरी हिँड्छ जस्तो हामीले सोचेकै थिएनौँ कि यो
यतिको रिकभर हुन्छ भने कल्पना गर्नुभएको थिएन है?
सोचेकै थिएन, किनकि यस्तो कराउँथ्यो अनि हिँड्नै सक्दैन थियो यस्तो यो, किनकि यो दुइटै खुट्टा भाँचेको थियो नि अगाडिको, गाडीले हानेर।
गाडीले हानेर यो कहाँनिर भेट्नु भएको थियो त्यसो अवस्थामा चाहिँ यो घर?
यो यही ठाउँमा है दिदी, यही ठाउँमा हामीले भेटेको यही हो। अनि दिदीले कल गर्नुभयो, उहाँ दिदीले, त्यसपछि यसलाई लिएर गयौँ।
अनि यहाँ चाहिँ दिदीले कल गरेर
यस्तो सानो थियो, अहिले त बरु ठुलो भइसकेको छ।
फेरि बिचमा उसको जहाँ पहिला थियो जहाँ रमाओस् भनेर उसकै ठाउँमा ल्याएको, फेरि फिर्ता लाने?
4 महिनासम्म हामीसँग बस्यो नि यो।
ए
अनि त्यसपछि अब तिनीहरूले अब यसलाई फेरि नयाँ डगलाई अब माया गर्ने भयो फेरि भनेर फेरि यिनीहरूलाई रिस भयो क्या, रिस हुन्छ यिनीहरूको। अनि फेरि अनि त्यही भएर यसको अब हाम्रो भाग यसले पनि खाइदिने भयो भनेर रिसले, अनि त्यसपछि यसलाई टोक्दो रहेछन्।
ए मान्छे जस्तो हुँदो रहेछ पनि है, जे टोक्दो रहेछ।
अब
अब यसलाई फेरि रिटर्नै लाने।
फेरि ब्याक टु रिटर्न नै लाने। अब
कति दिन जति यहाँ छोड्नु आउनु भएको थियो, कति दिनपछि?
यहाँ त हामी 20 दिन जति भयो होला, 20 दिन 20-22 दिन नै भयो यहाँ छोडेको।
ए बिच माया लाग्छ है अब रिटर्न लाने?
यस्तो माया लाग्दछ, यस्तो चिया सेवामा मान्छेलाई देख्ने बित्तिकै यो चाहिँ पछि पछि जान्थ्यो यो। अनि हाम्रो त्यहाँको स्टाफ आन्टीहरू पनि क्या माया गर्थे यसलाई। अनि छोड्न खासै मन त थिएन, त्यही पनि अब अरू डगले ठाउँ पाउँछ भनेर चाहिँ हामीले खास छोडिदिएको थियौँ। तर यसलाई यस्तै समस्या यहाँ छ भनेपछि फेरि बोकेर ब्याक टु फेरि चिया सेवामै लाने यसलाई।
रिटर्न लाने है।
बाई,
अब भेट्न
आउँछु म,
कति महिनाको वर्षको भएछ यो?
वर्ष भएको छैन यसको।
ए सानै हो यो?
सानै हो।
ए कसरी गाडीले हानिदिएछ हौ यहाँ?
यहाँ सुतिरहेको थियो
अघि कस्तो
ए
अनि गाडी पनि मैले भेटाएको पनि हो।
ए ए ए
सिसिटिभी त्यो दिदीको घरमा सिसिटिभी फुटेज रहेछ, मैले त्यो सिसिटिभी फुटेज भेटेको पनि हो। तर पुलिस केसहरूसम्म जान त अलिकति रिक्सै लिएर गर्नु पर्यो।
तपाईँलाई नि फेरि यो हुन्छ।
Pepsi bye bye Pepsi, चिया छेउमा आउँछु हस्।
बाहिर
Bye Pepsi, Pepsi bye.
कि चिन्दैन भनेर के
चिया सेवा चियाका पारखीहरूको मनपर्ने ठाउँ सँगसँगै आश्रय खोजिरहेका कुकुरहरूको लागि आश्रम।
ड्रिम चाहिँ के छ अब?
ड्रिम भनेको त अब हाम्रो एम्बुलेन्स भयो भने म आफै ट्राभलिङ गर्छु, डगहरूलाई रेस्क्यु गर्न जान्छु काठमाडौँ बाहिर। अनि आफ्नै गाडी भयो भने एकदम सहज हुन्थ्यो। जतिखेर नि राति भयो भने राति भए पनि हिँड्न सकिन्थ्यो, टिकट काट्न जानु पर्दैन, टाइम लस, त्यसै टाइम लस हुन्थ्यो। प्लस त्यो सँगसँगै पब्लिक गाडीमा ल्याउनु पर्छ, कति कुरा सुन्नुपर्छ, कतिले गाडीले नै भुस्या कुकुर हो भनेर बाटोमै ओह्रालिदिने त्यस्तो कार्य हुनुबाट हामी चाहिँ बस्थ्यौँ, त्यस्तो सुन्नु पर्दैन थियो।
कस्टली पनि भयो होला होइन? सँगसँगै
त्यो सँगसँगै अब खर्चिलो पनि धेरै भयो।
खर्चिलो
अब बसमा भन्दाखेरि अब एउटा एउटा मात्रै रेस्क्यु गर्न सकिन्छ, एउटा दुईवटा गर्न सकिन्छ। आफूसँग साधन भयो भने त बाटोमा देख्दै उपचार गर्दै रेस्क्यु गर्न पनि सकिन्छ। अब ठ्याक्कै पब्लिक गाडी हुन्छ, ल यहाँ रोक त भन्ने कुरा नि आएन, अनि आफ्नो भयो भने त सजिलो हुन्थ्यो।
उत्थान उद्धार अवेरनेस गर्दै गर्दा चाहिँ सबैभन्दा नाजुक देखिएको, आफूलाई एकदमै भावुक भएको त्यस्तो कुनै ठाउँहरू क्षणहरू छ, मोमेन्टहरू?
अब मैले चाहिँ सबभन्दा भावुक क्षण भन्दाखेरि चाहिँ हाम्रो जाजरकोटमा सुनेकै भरमा, किनकि आँखाले देखेको त सायद म आफै एकदम पीडामा हुन्थेँ, तर अब प्रत्यक्ष नदेखे पनि सुनेर पनि मलाई एकदम पीडा नै भयो क्या। त्यो भूकम्प पीडितहरूलाई राहत बाँड्दाखेरि मैले कुकुर एउटा बाटोमा घाइते अवस्थामै देखेको थिएँ, भूकम्पले चोट लागेको थियो उसलाई।
के भएको थियो खासमा
अनि मैले सोधिहालेँ यो पोठी कुकुरले बच्चा पायो भने के गर्नुहुन्छ भन्दाखेरि तिनीहरूले चाहिँ खोलामा फालिदिन्छन्, भेरी नदी छ जुन कि सानै बच्चामा आँखा नखोल्दै हामी खोलामा फालिदिन्छौँ भनेर भन्यो।
भन्नाले सानै बच्चामै
किनकि त्यहाँ सायद एउटा एकदम दुर्गम ठाउँ पनि हो, शिक्षाले पनि पिछा दिएको। अब यसको रोकथाम गर्नको लागि अवेरनेस भन्दा नि यहाँको मेन इम्पोर्टेन्ट भनेको बन्ध्याकरण हो भनेर मैले सोचेर अनि त्यसपछि लगातार 2 वर्ष नै हाम्रो त्यहाँ बन्ध्याकरण कार्यक्रम भइराखेको छ। अवेरनेस पनि जोडिराखेको छ। अब सुरु सुरुमा हामीले बन्ध्याकरण गर्न जाँदाखेरि पनि त्यहाँको होइन, त्यहाँका जनताहरूले पनि होइन यो कुकुरहरूलाई त यिनीहरूले बन्ध्याकरण गर्न आएको होइनन् कि यो कुकुरहरूको बिउ नै सकाउन आएको हुन् यिनीहरू, सबै स्ट्रिट डगहरू सकाएर पछि गएर यिनीहरूले नै काठमाडौँदेखि कुकुर बेच्न आउँछन् भन्ने टाइपको त्यस्तो मानसिक भ्रम भनौँ कि एउटा मानसिकता भनौँ न त्यहाँको पब्लिकहरूको त्यस्तो थियो।
एउटा भ्रम भनौँ न है।
पछि गएर बुझ्दै गएँ, बुझ्दै गएँ, अनि त्यसपछि एभ्री इयर चाहिँ हामी जाँदाखेरि 2 वर्ष भयो। अनि
अहिले के चेन्जेस भएको छ उहाँको मेन्टालिटीहरू, उहाँको सोचाइहरू त्यहाँको मान्छे?
पहिलाभन्दा त एकदम राम्रो भएको छ। तिनीहरूले नै फेरि रिक्वेस्ट गर्छन्, सर यस्तो कार्यक्रम आउँदैन भनेर हामीलाई फोन पनि आउँछ, त्यस्तो कार्यक्रम यस्तो ल्याइदिनुहोस् न।
ए
अनि म सोध्छु कतिवटा कुकुरहरू छन् भनेर सोध्छु, अनि यो साल हामीसँग 200वटा छन् यो अहिलेको वडामा भन्छन्। अनि त्यसपछि त्यसरी गइराखेको छु।
टाढो पनि जानुहुन्छ होइन, कस्टली पनि हुँदो रहेछ है। मेन चाहिँ अब मन मात्र भएर हुँदैन, फाइनेन्सियल नै मेन कुरा हो। त्यो चाहिँ कसरी, त्यो पाटो चाहिँ कसरी जुटाइरहनु भएको छ?
म चाहिँ आफै भेट भएको हुनाले पनि मैले आफै स्ट्रिट डगलाई गर्नको लागि चाहिँ म प्राइभेट डगहरू हेर्छु, अनि त्यहाँदेखि आएको पैसा चाहिँ मैले यो स्ट्रिट डगहरूलाई दिन्छु।
ए
त्यो सँगसँगै चाहिँ अहिले चिया सेवादेखि आएको चाहिँ प्रफिट, टोटल प्रफिट चाहिँ हाम्रो स्ट्रिट डगहरूलाई दिन्छौँ हामीले, त्यो हुन्छ हाम्रो। अनि अर्को चाहिँ मन्थली डोनर मेम्बरसिप बनाएको छौँ।
मेम्बरसिप यो चाहिँ कस्तो प्रकारको छ यो?
हाम्रो चाहिँ एक महिनामा चाहिँ 50 रुपियाँ, 100 रुपियाँ अनि 500 रुपियाँ दिनुहुन्छ हाम्रो मेम्बरसिपले, डोनर मेम्बरसिप हो त्यो चाहिँ।
यी हुन् कान्छी। एक वर्ष अगाडि तुलाले झापाबाट उद्धार गरी उपचारका लागि काठमाडौँ ल्याएका थिए। उपचारपछि तुलाले कान्छीलाई झापा नै पुर्याइदिए, तर कान्छीले छोड्न मानिनन्। झापा पुगे पनि कान्छीले तुलालाई खोज्ने, उनी पहिला बसेको होटलमा पुग्ने मात्र होइन, खाना समेत खान छोडिन्। अन्ततः कान्छीलाई तुलाले फेरि काठमाडौँ ल्याए। अहिले आफूसँगै राखेका छन्, आफ्नै परिवारको सदस्य बनाएर।
यो चाहिँ खुट्टा एकदम क्याल्सियम कमीले गर्दाखेरि यो मूल पानीदेखि यो ल्याएको यो पप्पी।
मूलपानीबाट कति भयो यसलाई रेस्क्यु गरेर ल्याएको चाहिँ?
मूल पानी। यसलाई त 20-25 दिन भइसक्यो यसको।
20-25 दिन भयो।
जुन कि यो खुट्टा यस्तो बाङ्गो गरेर हिँड्थ्यो, यस्तो बाङ्गो गरेर हिँड्थ्यो।
अहिले चाहिँ के इम्प्रुभ भएको छ, निको भएको छ अहिले?
अहिले त कम्प्लिटली यसको रिकभर भइसकेको छ यसको।
ए
अनि यो चाहिँ माइलो लुतै लुतो लागेको थियो यो, अनि ठिक भएको यो।
ए ए
अहिले पनि यसको सिजरिङ हुन्छ यो।
यसको चाहिँ यो चाहिँ
यसको चाहिँ ट्युमर टिबिटी भएको हो यसको। यो चाहिँ चाल्ना खेल देखि ल्याएको यो एकदम ठुलो, यसको पछाडि चाहिँ एकदम टिबिटी भएर एकदम ठुलो प्राइभेट पार्टमा ट्युमर।
ए
अनि यो चाहिँ एकदम डराउने, यसलाई चाहिँ रेस्क्यु गर्नको लागि 1-2 वर्ष नै लाग्यो यसलाई।
भने किन त्यति टाइम चाहिँ
यो मान्छेदेखि एकदम डराउँथ्यो कि यो पहिले, जाली देख्ने बित्तिकै थाहा पाउने।
भन्नाले घर स्ट्रिट सडक हो।
सडकको कुकुर हो यो, सडकको कुकुर।
ए
अनि अब सेल्टर पनि नपाइने, अनि त्यसपछि बरु यहीँ घरमै ल्याएर बरु यसको उपचार गर्छु भनेर चाहिँ यसो।
ए अहिले उपचार ठिक भयो?
अहिले ठिक, यसको अहिले ट्रिटमेन्ट हुँदैछ यसको चाहिँ। यो चाहिँ उता सोह्रखुट्टे बालाजुको खोलादेखि यसलाई रेस्क्यु गरेको यसलाई।
के भएको थियो त्यसलाई चाहिँ?
यो यसको चाहिँ मालिकले नै फालिदिएको थियो कि यसको, अनि यसको पेटमा बच्चा पनि थियो यसको, यसको मरेको बच्चा।
ए ए घरमा पालेको यो
घरमा पालेर बाटोमा छोडिदिएको थियो यो खोलामा।
कति भयो त्यसलाई एफेक्ट गरेको छ?
यो त हामीले चिया सेवामा बस्दाखेरि यो पुसको हामीले 9 गते यसलाई रेस्क्यु गरेको। अब हामीले चिया सेवा राख्दाखेरि चाहिँ हामीलाई खुसी होस् र सबैलाई यो चाहिँ ह्याप्पी नै राखोस् भनेर चाहिँ यसको ह्याप्पी नै राखेको र फर्स्ट हामीले रेस्क्यु गरेको पनि हो चिया सेवादेखि। यसैको हातले नै हामीले उद्घाटन गरेको। बाटोमा चाहिँ एकदम बिजोक अवस्थामा थियो, एकदम डराइराखेको थियो यो। अनि यस्तो फ्रेन्डली डग थियो कि अब कसैले पनि यो भन्नाले सडकमा पनि जसले नि यसलाई धपाउने कि यसलाई।
सडकको होइन भने
अनि त्यस्तो खबर आउने बित्तिकै हामीले चाहिँ यसलाई रेस्क्यु गर्न गयौँ।
अलिक कस्तो बच्चा दुब्लो?
अनि एकदम दुब्लो पनि थियो क्या, दुब्लो थियो, खाना नपाएको।
ए
अनि रौँ त यस्तो राम्रो हुने जातको, तर रौँ त एकदम लट्टै लट्टा परेको त्यस्तो टाइपको थियो कि यसको। जसले हामीलाई खबर गर्यो त्यो मान्छेले चाहिँ दाइ यसको त मालिक फालेरै गएको, यसको मालिक चाहिँ सानो खुसीतिर हो भनेर चाहिँ यहाँ कम्युनिटीले भन्छन् भनेर चाहिँ भनेको, त्यति मात्रै थाहा भयो, अरू चाहिँ थाहा भएन यसको चाहिँ। अनि हामीले चाहिँ चिया सेवामै राख्यौँ। अनि पछि गएर पछि ठुलो पेट हुँदै गयो यसको।
ए
अनि पछि थाहा पाउँदाखेरि त यसको प्रेग्नेन्ट नै रहेछ यो डग कि।
प्रेग्नेन्ट।
त्यसपछि अझै पछि गएर यसको एक्सरे गर्दाखेरि फेरि बच्चा नि सबै मरेको कि यसको, पेटमै मरेको रहेछ।
ए बच्चा पेटमा मरेको? ए बिरामी थियो होला है त्यो टाइममा।
अनि त्यसपछि हामीले तुरुन्त यसको सर्जरी गऱ्यौँ अनि सबै 7-8वटा बच्चा थियो, सबै मरेको निस्क्यो।
त्यो मालिकले फाल्दाखेरि नै त्यस्तो भएको हो कि त्यो कुटेर अथवा?
सायद मलाई लाग्छ कि अब बाटोमा कति दिनसम्म यो अपेलित रूपमा भएको थियो नि यो।
ए
अनि कसैले ढुङ्गा ल्याने, कसैले लट्ठी ल्याने, कसैले लात्ती ल्याने, त्यो टाइममै सायद यसको बच्चा मऱ्यो जस्तो मलाई चाहिँ लाग्छ यसको।
ए अहिले नाम पनि ह्याप्पी ह्याप्पीली बसिरहेको छ है तपाईँहरूसँग।
खुसी नै बसिराखेको छ, ह्याप्पी नै छ यो।
हामी सबै तुला राजवंशी बन्न सक्दैनौँ, तर हामी सबैको सट्टा समाजको यो महत्त्वपूर्ण जिम्मेवारी आफ्नो काँधमा बोकेर हिँडेका यी युवालाई हौसला दिनु र आफूले सकेको सहयोग गर्नु हामी सबैको नैतिक जिम्मेवारी हो।